जनै लागेको मलाई लाग्छ धेरैले लाउँछन् जस्तो लाग्छ कम्युनिस्ट नेताहरू। त्यसैले त्यो कम्युनिस्ट भाषण गरेर मार्क्सका, माओको, लेनिनका दुई चार वर्ष तगडा भाषण गरेर कम्युनिस्ट होइन। व्यवहारमा मैले त देखेको छु जनयुद्धमा होमिएका र केही त्यही हिसाबले उहाँहरूको अनुभव थुप्रै मान्छेहरू व्यक्तिगत सम्पत्ति आर्जन गर्न लागि भनेको मतलब पहिलो कुरा त सी हुनको लागि हामीले कम्युनिस्ट बन्न तयार हुनु पर्यो। नेपालमा एउटा फेसबुकमा आइरहन्छ बाहुनहरू कम्युनिस्ट बन्न सक्दैनन् भनेर बाहुनले भन्छ। कम्युनिस्ट आन्दोलनले हतियार उठाएका कमरेडहरूको कुरा सुनौ, व्यवहार हेरौँ, जनै लाग थुप्रै देखिन्छ, उहाँले एउटा देख्नु भन्नु थुप्रै देखिन्छन् र जनै लागेको मात्रै होइन, जनै लागेको जस्तो व्यवहार, व्यक्तिगत केन्द्रित, व्यक्तिगत फाइदा, व्यक्तिगत सम्पत्ति आर्जन, व्यक्तिगत कुरालाई केन्द्रमा राख्ने सेल्फ सेन्ट्रिक पद्धति यथार्थ हो भन्ने लाग्छ। म पनि कम्युनिस्टको नजिक भएको हुनाले मैले धेरै साथीहरूको नजिकबाट अध्ययन गर्नु कुनै पनि व्यवहार छैन, तर भाषण गऱ्यो भने उहाँले तगडा भाषण गर्नुहुन्छ, मार्क्सवादको, लेनिनवादको, परिवर्तनको, इतिहासको कुराहरू, तर घरमा गएर सामान्य सूक्ष्म रूपले व्यवहार हेर्नु भने व्यवहारमा कुनै चेन्ज भएन। समस्या भनेको चाहिँ हामीले आफूलाई रूपान्तरण गर्न सकेनौँ, आफू कम्युनिस्ट बन्न तयार भएनौँ, अरूलाई बन भन्दै हिँडिरहेछौँ। आफू बन्न तयार नहुने, अरूलाई बन भनेर को बनिन्छ? त्यसैले नेपालको सामाजिक परिवेश यस्तो जेलिएको छ कि यसको अध्ययन गर्न जरुरी छ। र त्यसमा चाहिँ हाम्रो चाहिँ दोरबहादुर विष्टले चाहिँ एउटा संश्लेषण गरेर चाहिँ फेटलिजम डेभलपमेन्टको किताब लेख्नुभयो। त्यो धेरै अर्थमा नेपालको किन विकास भएन, हामीले भाग्यमा चिनाएर हुन्छौँ, ग्रहदशा हेर्छौँ, भाग्य हेर्छौँ, त्यस पछाडि नातावाद, कृपावाद, विशेष किसिमको हाम्रो कल्चर छ, त्यसको रुट कज जरा भनेको बाहुन कल्चरबाट आएको, त्यसको नाम बाहुनवाद दिनुभयो। सारा जेलिएको चाहिँ बाहुनवादमा छ। अब हामी बाहुनवादभन्दा सोचाइबाट अगाडि बढ्न सकेका छैनौँ। कम्युनिस्ट बन्ने कुरा मैले भन्न खोजेको बाहिरको कुरा होइन। कम्युनिस्ट आन्दोलनले हतियार उठाएका कमरेडहरूको कुरा सुनौ, व्यवहार हेरौँ, जनै लाग थुप्रै देखिन्छ, उहाँले एउटा देख्नु भन्नु थुप्रै देखिन्छन् र जनै लागेको मात्रै होइन, जनै लागेको जस्तो व्यवहार, व्यक्तिगत केन्द्रित, व्यक्तिगत फाइदा, व्यक्तिगत सम्पत्ति आर्जन, व्यक्तिगत कुरालाई केन्द्रमा राख्ने सेल्फ सेन्ट्रिक पद्धति व्यापक छ है। मैले त काङ्ग्रेस एमाले कुरा गरेन, माओवादी आन्दोलनमा बसेका मान्छेहरूको कुरा गर्दैछु। त्यस कारणले हामीले ठुलो समस्या भनेको नेपालको यस्तो संरचना छ कि त्यो नसा नसामा घुसेको छ, त्यो नसा हाम्रो यस्तो यस्तो बगेको छ। हाम्रो संस्कार, बाहुनवादी संस्कार भनौँ, हिन्दू संस्कार भनौँ, या विभिन्न कल्चरको संस्कार यस्तो घुसेको छ, त्योबाट हामी बाहिर आउन सकेका छैनौँ। त्यो बाहिर नआउन सकेको कारणले हामीले एकछिन चाहिँ हामी केही बनिदिन्छौँ, तर हाम्रो यथार्थमा मन चाहिँ भित्रै छ। त्यस कारणले यो चाहिँ आफूले परिवर्तन गर्ने कुरा, म अलिअलि साइकोलोजी पनि पढ्ने, विद्यार्थीहरूलाई पनि पढाउने, यो साइकोलोजिकल टेन्डेन्सी चाहिँ बाहिर ल्याउन असाध्यै गाह्रो छ। एउटामा हुर्केको मान्छे त्यो सोचाइबाट बाहिर ल्याउने कुरा चाहिँ लामो समय लाग्छ। एउटा सापेक्षवादले भन्छ, के भन्छ भन्दा हामीले वरिपरिको इन्भाइरोमेन्टलेबाट हामीले हाम्रो ज्ञान निर्माण हुन्छ, हाम्रो व्यवहार निर्माण। र द्रविडहरूको बिचमा लडाइँ हुँदाखेरि चाहिँ आर्यनहरू जिते र त्यो द्रविड दासहरू चाहिँ हारेको हुनाले उनीहरू जङ्गलतिर गए। र त्यसमा अलिक जङ्गलमा बसेको हुनाले, अलिक पिछडिएको हुनाले त्यो इन्डियामा त जनजातिको शब्दलाई ट्राइबलाई पछाडि ट्रान्सलेसन गर्ने जनजाति भन्ने व्याख्या गरेको रहेछ। त्यो भनेकोले मेन स्ट्रिमबाट उनीहरूको परिभाषामा सुरुमा अलिक पिछडिएको ठाउँमा बस्ने, जङ्गलमा बस्ने, आर्थिक रूपले विपन्न भएको जातिलाई उनीहरूले जनजाति भने र आदिवासी पनि भन्ने गरे, आदिवासी जनजाति जोडे, त्यही शब्द नेपालमा आइपुग्यो। र 46 साल पछाडि अब जनजाति महासङ्घको के नाम राख्ने, त्यति बेला जनजाति भन्ने थिएन कि विभिन्न जातिहरूको समूहले के दिने भन्दाखेरि थुप्रै बहसहरू त म पनि भएको थिएँ, सूर्य दाई पनि हुनुहुन्थ्यो, त्यति उहाँ चाहिँ मगर समूह हुनुहुन्थ्यो, म विद्यार्थी थिएँ।
थुप्रै छलफल गरेपछि त्यो त जनजाति भन्ने शब्द कोइन भएको हो। तर अहिलेको अवस्थामा जनजाति चाहिँ एप्रोप्रिएट हो कि होइन भन्ने कुरो चाहिँ फेरि छलफलकै विषय हो। जनजातिले भनेको चाहिँ समग्रभन्दा जसरी दमैँ विश्वकर्मा त्यो एउटा जातिलाई दलित भनेर शब्द प्रयोग गरेको छ, त्यसबाहेक अन्य जातिहरूलाई चाहिँ पिछडिएको जातिको रूपमा देखाउने शब्द हो यस्ता अर्थमा। त्यो भनेको हामी जनजाति भनेको हामी पिछडिएको जाति हो। यदि हामीले गुरुङ मगर राई लिम्बूलाई हामी पिछडिएको जाति हो भन्ने हामीले स्वीकार्छौँ भने जनजाति भन्ने शब्द ठिक छ। तर होइन, हाम्रो पुर्खा त कुनै बेला त राज्य निर्माण गरेको मान्छे हो। ऐतिहासिक रूपले हाम्रो राज्य थियो, स्टेट फर्मेसन भइसकेको थियो। हामी नेसनको कुरा मात्र नेसन स्टेट थियो हाम्रो, नेसन स्टेट किन राज्य थियो, त्यसलाई भन्छ नेसन स्टेट भन्छ। तपाईँले भने जस्तै ट्राइबबाट नेसनालिटी, नेसनालिटी नेसनतिर गइसकेपछि नेसन बनेपछि नेसन स्टेट बन्छ, एउटा टेरिटोरीबाट पर्सन आर्थिक समाज बन्छ। नेसन स्टेटको नेतृत्व गरेको जाति हो मगर र किराँतहरू भनेको। त्यस मानेमा हेर्ने हो भने फेरि हामी चाहिँ ऐतिहासिक रूपले हामी चाहिँ सधैँ पाखा लागेको पनि होइनौँ। तर अरू देशमा कि जनजाति अथवा आदिवासी भन्ने शब्द के छ भन्दाखेरि बाहिर गएकाले त्यहाँ राज्य गरे कोलोनी उपनिवेश बनाएका छन्। जस्तो चाहिँ न्युजिल्यान्डमा माउरीहरू त्यहाँ चाहिँ फर्स्ट सेटलर हुन्, त्यहाँको न्युजिल्यान्डको आदि त्यहाँ बसोबास गर्ने पहिलो जाति चाहिँ माउरीहरू हुन्। त्यहाँ पछि गएका अङ्ग्रेजहरू, पछि गएका युरोपबाट गएकाहरूले त्यो राज्य गरे र उनीहरूको आधिपत्य छ। त्यस अर्थमा त्यहाँ चाहिँ पिछडिएको छन् आदिवासी, उहाँहरू आदिवासी भन्छ। अस्ट्रेलियामा एबोरिजिन छ। त्यस कारणले गर्दाखेरि त्यो यो उसँग सत्तासँग पनि जोडिएको छ भन्न खोजेको मैले। अब हामीले अब जनजाति नेपालमा कसरी भन्ने, अब कहिलेकाहीँ मगरहरू मन्त्री पनि बनेको छन् होइन, अब सत्ताभन्दा बाहिर पनि कहिले हुन्छन् कहिले हुँदैनन्। मैले भनेको सत्ताभन्दा बाहिर बसेर एक्सक्लुजनमा पारिएको र पहिलेदेखि बसेकोलाई आदिवासी भन्ने गरियो। आदिवासी भन्ने कुरा फेरि एकदमै त्यो भूमि बसाउने कुन त्यो ठाउँमा गएर पहिले बसोबास गर्ने व्यक्ति को हो, फर्स्ट सेटलर को हो भन्ने कुरा आउँछ, आदिवासी भन्ने कुरा हुन्छ। अब फेरि यहाँ अर्को चाहिँ मूलवासी भन्ने कुरा आएछ। मूलवासी र आदिवासी उस्तै उस्तै हो, तर केही भिन्नता छ फेरि। मूलवासी भनेको यदि हामी मगरहरूले चाहिँ हामी मगर भन्ने कल्चर, मगर भन्ने भाषा, मगर भन्ने पहिचान यही नेपालमै निर्माण भएको भने हामीले मूलवासी भन्नुपर्ने हुन्छ। हाम्रो मगरको अस्तित्व निर्माण सबै कुरा नेपालमै परापूर्वकालदेखि नै हाम्रो बस्ती पनि यहीँ थियो। हाम्रो कल्चर निर्माण भएको हो, भाषा निर्माण पनि भयो। हाम्रो भाषा अरू संसारमा कहीँ बोल्दैन। हाम्रो कल्चर मामाको छोरी बिहा गर्ने कल्चर अरू कल्चरमा छैन। ठकुरीहरू छ, तर ठकुरीहरूको चाहिँ मगरबाटै ठकुरीहरू भएको। तर त्यो कल्चर नेपालमा बनेको हुनाले मूलवासी हो भन्ने तर्क पनि छ। त्यस कारण यो चाहिँ मूलवासी आदिवासी भन्दाखेरि चाहिँ युएनले गरेको डिक्लेरेसन त्यो इन्डिजिनस पिपुल राइटको अधिकारको बारेमा पाउने कुराहरू अलिकति त्योसँग जोडिएको हुन्छ। जनजाति भनेको हुनाले पिछडिएको जाति भन्ने मात्रै हुन्छ, युएनकोसँग जोडिएको हुँदैन। त्यसैले इन्डियामा पनि डिबेट छ अहिले, जनजाति भन्ने कि आदिवासी भन्ने अथवा मूलवासी भन्ने कुरा इन्डियामा पनि डिबेट छ। अब त्यो इन्डियाको लेखहरू हेऱ्यो भने पनि कसैले अहिलेको अवस्थामा जनजातिभन्दा चाहिँ आदिवासी अथवा मूलवासी शब्द उपयुक्त हो भन्ने कुरा गरेका छन्। तर पनि अब फेरि मार्क्सवादले विश्लेषण गर्ने हो भने यो विकासको चरण अघि भने जस्तै फेरि मार्क्सले भने जस्तै सरर।